दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 28 गते सोमबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको किचलो संस्थापन पक्षले कसरी अब सम्हाल्ला आफूलाई आफै। 64% भन्दा बढीले गरे विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर, जसले गर्दा देउवालाई निकै ठुलो तनाव। चुनावको मुखमा देखिन थालेको नक्कली नोट कारोबारको जोखिमले देशैभरि खैलाबैला। बहुमत पुर्याए गगन कुमार थापा र विश्वप्रकाश शर्माले बन्द सत्रले तय गर्नेछ काङ्ग्रेसको भविष्य। रविसँगको एकता प्रयासले कुलमान घिसिङलाई घाटै घाटा, अबको यात्रा कता चालन। आगामी निर्वाचनमा युवा र जेनजी पुस्तालाई उच्च प्राथमिकता दिन्छौँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय सभा सदस्यमा जसपा नेपालका उम्मेद्वार निष्क्रिय, राजनीतिक दलहरू बीचमा नवीन समझदारी आवश्यक छ, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल। बहुमत प्राप्त गरेर देशमा नयाँ वामपन्थी क्रान्तिको सरकार बनाउँछौँ, झलनाथ खनालको दावी। जसपा लोसपा बीच पार्टी एकता, संरक्षक ठाकुर अध्यक्ष उपेन्द्र यादव। नेपाली काङ्ग्रेसको संस्थापन खेमामा खैलाबैला रणनीति बनाउँदै भित्रभित्रै देउबा काङ्ग्रेस विशेष महाधिवेशन 64% भन्दा बढी प्रतिनिधिले गरे नाम दर्ता। सोमबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म बन्द सूचीबाट नाम फिर्ता लिन सकिने, नागरिक असन्तुष्ट केलाएर नयाँ संकल्पका साथ अगाडि बढ्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो सोचको लडाई हो। गगन थापा हात जोडेर कार्यवाहकलाई सभापति बन्न आग्रह गर्यो तर मान्नु भएन। देउवालाई गगन थापाले भने आराम गर्नुहोस् भन्ने हामी माया गर्नेहरू हौँ, घुमी घुमी आउनेहरू होइनौँ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। समानुपातिक उम्मेद्वार विहीन बन्यो अन्तत कुलमान घिसिङको उज्यालो नेपाल पार्टी। देउवालाई सुनिल शर्माले पनि भने रोइलो छाडेर महाधिवेशनमा सहभागी हुनुहोस्, बिन्ती छ। आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउँदा कति सिट जित्ला त नेकपाले? कृष्णप्रसाद सिटोलालाई झापाली नेताको आग्रह, तपाई गलत ठाउँमा उभिनुभयो, यो घरमा फर्किनुहोस्। चन्द्र भण्डारीले पनि भने शेरबहादुर देउवाजी आउनुहोस्, युवालाई पार्टी हस्तान्तरण गर्नुहोस्। दुर्गा प्रसाईको यस्तो घोषणा, सुदन गुरुङले चाले नयाँ रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बौद्ध स्थित लेनिन ब्रान्डको फेन्सी स्टोरमा एक व्यक्ति जुत्ता किन्न गए। 14,500 मूल्यका ब्रान्डेड जुत्ता किनेका ती व्यक्तिले 1000 दरका 15 थान नोट तिरे अनि 500को एउटा नोट फिर्ता लिएर त्यहाँबाट बाहिरिए। 12 पुसको यो घटना भएको करिब एक घण्टापछि मात्रै पसल सञ्चालकले शङ्का गरे, जुत्ता किन्ने व्यक्तिले दिएको नोट नक्कली त होइन। उनले प्रहरलाई खबर गरेपछि पुष्टि भयो, जुत्ता किन्नेले दिएको नोट नक्कली नै रहेछ। ती ग्राहकले नक्कली नोटमै 14,500 को जुत्ता त किने नै, उल्टो 500 रुपियाँ सक्कली नोट समेत त्यहाँबाट फिर्ता लगे। नक्कली नोट पुष्टि भएपछि प्रहरीले अनुसन्धान अगाडि बढायो। नक्कली नोटमा जुत्ता किन्ने दावा नोर्बु शेर्पा रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनी पक्राउ परे। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 2 घर भई काठमाडौँ साँखु बस्ने 32 वर्षीय शेर्पा समातिएपछि उनी मार्फत नै प्रहरीले थप 5 जनालाई पक्राउ गर्यो। बाह्रविसे 2 घर भएका 44 वर्षीय साम्पाङ शेर्पा, मेलम्ची नगरपालिका 3 घर भएका 32 वर्षीय प्रकाश गुरुङ, सिन्धुपाल्चोक साँगाचोक गढी नगरपालिका 10 घर भएकी 42 वर्षीय रेणुका भारती, सिन्धुपाल्चोक फलेफी गाउँपालिका 2 घर भएका 65 वर्षीय गोकर्ण थापा र काठमाडौँ शङ्खापुर नगरपालिका 3 का सुखबहादुर स्याङबोस पनि समातिए। उनीहरूबाट प्रहरीले 93 थान नक्कली हजार दरका नोट पनि बरामद गरेको छ। एकले अर्कोलाई दोष लगाए पनि नक्कली नोटका मुख्य व्यक्ति भने समातिएकै थिएनन्। भारतमा नक्कली नोट छापेर नेपाल सप्लाई गर्ने गरेको विषय थप अनुसन्धानले देखाएको छ। अनि समातिए भारतबाट यसका मुख्य नायिके र उनका सहयोगी। बाह्रको कलिया उपमहानगरपालिका 2 कवलपुरका 28 वर्षीय गौरी शङ्कर यादव पक्राउ परे। त्यसपछि भारतमा बसेर नक्कली नोट छाप्दै नेपाली बजारमा पठाउने बाह्रकै फेटा गाउँपालिका 3 घर भएका 28 वर्षीय रवि कुमार श्रीवास्तव समातिए। भारतीय प्रहरीको सहयोगमा बिहार मोतिहारी लालाटोल पनौलामा अपरेसन चलाएर श्रीवास्तवलाई पक्राउ गरेर काठमाडौँ ल्याइयो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार पछिल्लो समय नेपाली बजारमा नक्कली नोट पठाउने श्रीवास्तव नै मुख्य व्यक्ति भएको पुष्टि भएको छ। अहिले नेपाली बजारमा देखिएका नक्कली नोटका मुख्य योजनाकार नै श्रीवास्तव देखिएका छन्। यता नेपालमा पक्राउ पर्ने डरले सीमावर्ती भारतमा बसेर नोट छाप्ने र यता नेपाल पठाउने गरेको देखिएको छ। यो नक्कली नोटका मुख्य नायक श्रीवास्तव भोजपुरी गायक समेत रहेको पुष्टि भएको छ। बिहार स्थित उनको कारखानाबाट प्रहरीले 5वटा गड्डीमा भारु 500 दरका 317 थान नक्कली नोट छाप्न ठिक्क पारिएका 1000 दरका नेपाली नोट छाप्ने मेसिन समेत बरामद गरिएको छ। पछिल्लो 3 महिनादेखि उनले नक्कली नोट छापेर नेपाली बजारमा सप्लाई गरेको परिसरका एसएसपी रमेश थापाले हामीलाई जानकारी दिएका छन्। यो सम्म पक्राउ नपरेको भए नेपाली बजारमा नक्कली नोट छ्यापछ्याप्ती हुने सम्भावना थियो। श्रीवास्तवले भने 9 लाख रुपियाँ नेपाली बजार पठाइसकेको प्रहरी समक्ष स्वीकार गरेका छन्। आरोपितले नै 9 लाख हजार दरका नोट नेपाली बजारमा पठाएको बताएकाले अझै नक्कली नोट फेला पर्ने सम्भावना बाँकी नै छ। त्यसमाथि उनले भने भन्दा बढी नोट छापेर कारोबार गरिसकेको हुन सक्ने जोखिम प्रहरी स्रोतले जानकारी दिएको छ। 9 लाख नक्कली नोट सप्लाई गरेको त आरोपितले स्वीकारेको कुरा भयो, तर 3 महिनादेखि छापेको भनेपछि योभन्दा बढी नक्कली नोट नेपाली बजारमा पुगेको हुन सक्छ। यस विषयमा अनुसन्धान गरिराखेको प्रहरीले जनाएको छ। बजारमा फेला पर्ने नक्कली नोटलाई निर्वाचनसँग जोडेर पनि विश्लेषण गर्नुपर्ने केही सुरक्षाकर्मीको धारणा छ। निर्वाचन नजिकै गर्दा पैसाको फोलो बजारमा बढ्ने हुँदा त्यही मौकामा नक्कली नोट घुसाएर कारोबार गर्ने पुरानी शैली रहेको नेपाल प्रहरीका पूर्व आइजिपी टेकप्रसाद राईले बताएका छन्। आपराधिक मनोवृत्त भएका व्यक्ति जहिले पनि मौकाको खोजीमा हुन्छन्। उपयुक्त समय देखेपछि अपराध घटाइहाल्ने उनीहरूको विगत अध्ययन गर्दा देखिन्छ। राई भन्छन्, चुनाव देशको आवश्यकता हुन्छ, तर केहीले त्यसलाई अपराध गर्ने उपयुक्त समय ठान्छन् अनि बजारमा नक्कली नोट सप्लाई गर्छन्। अहिले जुन परिणाममा नक्कली नोट बरामद भएको छ, यसमा सानो अपराधी ग्रुपले पैसा कमाउने उद्देश्य राखेको उनको बुझाइ छ। चुनावमा गाउँ गाउँमा पैसा पुग्छ, गाउँमा पढे लेखेका मान्छे पनि कम हुन्छन्, त्यस्ता ठाउँमा यस्तो रकम प्रयोग हुने जोखिम उत्तिकै बढेको छ। अहिले फाटाफुट्ट रूपमा नक्कली नोट देखिए पनि ठूलो सङ्ख्या नक्कली नोट देखा पर्न थालेमा त्यसले राष्ट्रिय सुरक्षामै ठूलो चुनौती सिर्जना गर्न सक्ने जोखिम हुने बुझाइ पूर्व आइजिपीले गरेका छन्। पहिला स्टेटकै स्पोन्सरको रूपमा नेपालको मार्ग हुँदै तेस्रो मुलुकमा रकम गएको देखिन्थ्यो, त्यसमा कुनै देशको स्वार्थ जोडिन्थ्यो। अहिले त्यो देखिएको छैन। सानो सङ्ख्यामा भारतबाट जुन किसिमले रकम आएको छ त्यसमा आर्थिक उद्देश्य बाहेक अर्को ठूलो कारण देखिँदैन। स्पोन्सर फेक करेन्सी नर्मल आँखाले छुट्याउन सकिने व्यवस्था रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा पार्टीले युवालाई उम्मेद्वार बनाउने बताएका छन्। जेनजी रेड फोर्सले आयोजना गरेको आइतबार आयोजना गरेको जेनजी जागरण तथा वृहत सांस्कृतिक कार्यक्रममा उनले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार बनाउने बताएका हुन्। उनले समानुपातिकको बन्द सूचीमा पनि युवाहरूलाई प्राथमिकतामा राखेको र प्रत्यक्षतर्फ पनि युवा तथा जेनजी पुस्ताका नवयुवाहरूलाई उम्मेद्वार बनाउने जानकारी दिएका छन्। पार्टीको केन्द्रीय समितिमा पनि युवाहरूको उपस्थिति बलियो बनाउने तयारी रहेको प्रचण्डको भनाइ छ। हामीले अहिले पार्टी निर्माणको क्रममा होस् या चुनावमा समानुपातिक लिस्ट तयार पार्दा होस् या प्रत्यक्ष निर्वाचनमा पनि युवा र नवयुवा जेनजी पुस्ताका युवाको रूपमा चिनिन्छन्। उनीहरूलाई उच्च प्राथमिकता दिने कोसिस गरेका छौँ। हामीले जेनजी पुस्ताको मुस्कान खातुनलाई अगाडि सारेर हजारौं लाखौं युवाहरूलाई सम्बोधन गर्न खोजेका छौँ। आउने दिनमा पनि प्रत्यक्ष वा समानुपातिकमा बढी भन्दा बढी युवाहरूलाई र केन्द्रीय समितिमा पनि युवाहरूलाई समेट्ने प्रचण्डले स्पष्ट पारेका छन्। संयोजक दाहालले जेनजी रेड फोर्सलाई भातृ संस्थाको मान्यता दिने समेत स्पष्ट पारे। उनले भातृ संस्थाहरूको कार्यक्रम आयोजना गर्दा पूर्व माओवादीको शैलीले नगर्न पनि निर्देशन दिएका छन्। उनले अब माओवादी नभई नेपाली कम्युनिस्ट पार्टीको स्पिरिटमा सबै लाग्नुपर्ने जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता 12 दिन नपुग्दै भङ्ग भएपछि उज्यालो नेपाल पार्टी अब एक्लै चुनावमा जाने अन्तिम निष्कर्षमा पुगेको छ। निर्वाचन नजिकै जाँदा जति समय भए पनि राम्रो तयारी गरेर देशभरका सबै क्षेत्रमा उम्मेद्वार उठाउने उज्यालो नेपाल पार्टीले घोषणा नै गर्यो। गत पुस 14 गते बालेन शाहलाई साक्षी राखेर भएको 7 बुँदे एकतामा जेनजीको मागलाई आत्मसात गर्दै पार्टी अगाडि बढाइने, रासपाकी पार्टी र चुनाव चिन्हबाट निर्वाचनमा होमिने तथा कुलमान घिसिङलाई उपसभापति बनाउने समझदारी गरिएको थियो। यही एकताको समझदारीकै कारण चौतर्फी प्रश्न उठेपछि कुलमान घिसिङले सरकारबाट राजीनामा दिए, तर यसको केही दिनमै उज्यालो नेपाल पार्टी र रासपाको एकता भाँडिएको छ। पार्टी एकता भाँडिएको विषयमा रासपा र उज्यालो नेपाल पार्टी नेपालले आफ्नै दावी गरिरहेका छन्। रासपाले उज्यालो नेपाल पार्टीले पार्टीको नाम नै परिवर्तन गर्ने तथा अघिल्लो समझदारी विपरीतका ठूला पदहरू माग अगाडि सारेपछि एकता भङ्ग भएको आरोप लगाएको छ। तर यता कुलमान घिसिङ पक्षले भने आफूले एकता जोगाउन हरसम्मत प्रयास गरे पनि रासोपाले एकतर्फी एकताको प्रयास टुङ्गेको घोषणा गरेको दावी गरेको छ। सिद्धान्तमा पनि असमझदारी। रासोपा र कुलमान बीचको एकतामा सामान्य विषयमा विमति देखिए पनि मुख्यतः राजनीतिक सिद्धान्तकी विषयका कारण एकता भाँडिएको देखिन्छ। कुलमान घिसिङले रासोपामा प्रस्ताव गरेका समावेशिता, समानुपातिक र संघीयताको विषयमा समझदारी हुन नसकेको खुलाएका छन्। कुलमान घिसिङले सुरुकै दिनदेखि पार्टीको सिद्धान्त र एजेन्डाप्रति पार्टी स्पष्ट हुनुपर्ने भन्दै आएका थिए। कुलमान घिसिङले रासोपासँग संघीयता र समावेशिता जस्ता संविधान आधारभूत विषयमा स्पष्ट सम्झौता गर्नुपर्ने माग राख्दै आएका थिए। तर यो विषयमा रासोपाले कुनै सम्झौता नै नगरेको कुलमान घिसिङको दावी छ। एकता विफलको धेरै कारणमध्ये यो पनि एक मानिएको छ। कुलमान घिसिङले सरकारमै हुँदा एकता समझदारी गरे र सरकार छाडेपछि भने उनले रासोपासँगको एकता नै तोडेका छन्, जसका कारण उनले दोहोरो घाटा बेहोर्नु परेको छ। यदि यसअघि नै एकता भाँडिएको अवस्था थियो भने उनले सरकार छाड्न पर्ने अवस्था थिएन। यो अर्थमा उनले जुन प्रश्नले सरकार छाड्नु पर्यो त्यो प्रश्न नै नरहने गरी एकता तोडियो। अर्कोतर्फ उनले अब समानुपातिक तर्फको उम्मेद्वार पनि उठाउन नपाउने भएका छन्। निर्वाचन आयोगले निर्धारण गरेको समानुपातिक उम्मेद्वारको नाम सिफारिस गर्ने समय घर्किसकेको छ। यसकारण यसअघि उज्यालो नेपाल पार्टीको कोटाबाट सिफारिस भएका सबै समानुपातिक सदस्यहरू रासोपा अन्तर्गत नै हुने देखिन्छ। यो अर्थले रासोपासँगको एकता प्रयासमा कुलमान घिसिङले दोहोरो मर्का खेप्नु परेको छ अथवा घाटा भएको छ। रासोपासँगको एकता विफल भएपछि कुलमान घिसिङले अब एक्लै निर्वाचनमा जाने घोषणा नै गरेका छन्। तर उनको यो घोषणापछि घोषणा कति दिन टिक्ला भन्ने प्रश्न यत्रतत्र रूपमा उठ्न थालेको छ। तर यो प्रश्नसँगै कतिपयले कुलमानको अबको राजनीति नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डसँग नजिकिन सक्ने व्याख्या गर्न थालिएको छ। कुलमान घिसिङले रासोपामा संघीयता, समावेशिता र संविधानका आधारभूत पक्षमा समझदारी गर्ने प्रयास गर्नु र एकता विफल हुनुको कारणमा यसलाई पनि लिनुले कुलमान घिसिङको आगामी राजनीति नेपाली कम्युनिस्ट पार्टीसँग जोडिन सक्ने समेत अनुमान गर्न थालिएको छ। रासोपासँग नजिकिँदा नेकपा नेताहरूले कुलमान घिसिङलाई कुल बिर्सिएको टिप्पणी गर्दै आफूलाई स्थापित गर्ने दलमा आबद्ध नभएको भनेर व्यङ्ग्य गर्ने गरेका छन्। यही अवस्थामा कुलमान घिसिङले पनि पार्टीको सैद्धान्तिक बहसलाई संघीयता र समावेशितासँग नै जोडिरहँदा उनी नेतृत्वको उज्यालो नेपाल पार्टी नेपाली कम्युनिस्ट पार्टीतर्फ नै जोडिन सक्ने विभिन्न आकलनहरू गर्न थालिएको छ। कुलमान घिसिङ समूह अलग भएपछि रासोपाले आइतबार निर्वाचन आयोगमा पुगेर समानुपातिक सूची अद्यावधि गर्न निवेदन दिइसकेको छ, जसमा उज्यालो नेपालबाट समानुपातिक सूचीमा परेकी रिमा विश्वकर्मा र अभिषेक राज सिंह बाहेक अरू उम्मेद्वारको नाम हटाइएको छ। रासोपामै रहने निर्णय गरेका कारण उनीहरूको नाम नहटाइएको हो। रासोपाका केन्द्रीय सदस्य गणेश पराजुलीका अनुसार हामीले निर्वाचन आयोगमा निवेदन दिएका छौँ, अद्यावधिक भएर आएपछि थपिएका नाम सार्वजनिक गरिनेछ। उनेपा नेताहरू भने अब नयाँ विकल्पको खोजीमा लागेका छन्। रासोपा र उनेपा बीच एकता भङ्ग भएपछि शनिबार साँझ पत्रकार सम्मेलन गरेर उनेपाका नवनियुक्त अध्यक्ष घिसिङले निर्वाचन आयोगमा समानुपातिक सूची बुझाउने समय बाँकी नरहेकाले नयाँ सम्भावना खोजी गर्ने बताएका थिए। उनले प्रत्यक्षतर्फ भने 165 क्षेत्रकै उम्मेद्वार उठाउने तयारी थालेको बताएका थिए। 14 पुसमा रासोपा र उनेपा बीच 7 बुँदे सहमति भएको थियो। सोही दिन समानुपातिकको सूची बुझाउने अन्तिम दिन भएकाले रासोपा, उनेपा र बालेन्द्र शाहको तर्फबाट रासोपाले समानुपातिक उम्मेद्वारको सूची बुझाएको थियो। रासोपाको सूचीमा उनेपाबाट 18 जनाको नाम समावेश भएको थियो। त्यसमा आदिवासी जनजातितर्फ महेन्द्र लावती, धर्मलाल तामाङ, माया डोल्मा लामा, तुलसा वाइबा, लाक्पा फुटी शेर्पा र तिर्सला गुरुङ समेटिएका थिए। त्यस्तै खस आर्यतर्फ देवकी पौडेल, अनुकुमार उपाध्याय, दुर्गाबहादुर घिमिरे, कुमार राज सुवेदी, सीतादेवी पाण्डे, सरला लामिछाने थिए। त्यसैगरी दलिततर्फ रिमा विश्वकर्मा र राजदेव राम, मधेसीतर्फ अभिषेक राज सिंह, मनिष कुमारी, सोमप्रसाद चौधरी र बालिका चौधरीलाई समेटिएको थियो। केही नाममा विवाद भएपछि रासोपाले लाक्पा फुटी शेर्पा, देवकी पौडेल, कुमारराज सुवेदी र राजदेव को नाम काटेर 14 जनाको नाम मात्रै सूचीमा समावेश गरेको थियो भने महेन्द्र लावती र तिर्सला गुरुङले समानुपातिक उम्मेद्वारबाट नाम फिर्ता लिएका थिए। निर्वाचन आयोगमा समानुपातिकको सूची बुझाउने म्याद 14 पुसमै सकेकाले उज्यालो नेपाल पार्टीले अब नयाँ नाम बुझाउन पाउने छैन। अन्तत समानुपातिकमा कुलमान घिसिङलाई निकै ठूलो घाटा लागेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। लामो विवादमा र रस्साकसीका बीच नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन मार्गकर्ताहरूबाटै काठमाडौँमा सुरु भएको छ। करिब 79 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेसमा दोस्रो पटक विशेष महाधिवेशन भएको हो। पहिलो महाधिवेशन तत्कालीन सभापति सुवर्ण शमशेर राणाले 2014 सालमा आफै बोलाएर बीपी कोइरालालाई नेतृत्व हस्तान्तरण गराएका थिए। अहिले सभापति शेरबहादुर देउवा र संस्थापनपछि विशेष महाधिवेशनका लागि तयार नहुँदा विशेष महाधिवेशन मार्गकर्ता महाधिवेशन प्रतिनिधिहरू आफैले विशेष महाधिवेशन आयोजना गरेका छन्। संस्थापन पक्षले विशेष महाधिवेशन असफल बनाउन भरमग्दुर प्रयास गरे पनि कुल 4743 महाधिवेशन प्रतिनिधि मध्ये करिब 62% महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनमा सहभागी भएको महाधिवेशन व्यवस्थापन सचिवालयको संयोजक मनोजमणि आचार्यले बताएका छन्। यो संख्या पुस 28 गते यानि कि आज बन्द सत्र जारी रहँदा पनि बढ्न सक्ने विशेष महाधिवेशन व्यवस्थापन सचिवालयले जनाएको छ। संस्थापनसँगै इतर पक्षी नेता शेखर कोइराला समेत विशेष महाधिवेशन असफल बनाउन प्रयास गरेका थिए। मध्यमार्गी धार लिएको दावी गर्दै शेखर कोइराला विशेष महाधिवेशनमा आफू आएनन्। आफू निकट महाधिवेशन प्रतिनिधिहरूलाई पनि उनले रोक्ने प्रयास गरे, जसका कारण 47 जिल्ला सभापतिहरू विशेष महाधिवेशनको विपक्षमा उभिएका छन्। तर पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशनमा उपस्थित गराएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन लगत्तै महामन्त्री थापाले काङ्ग्रेस अब बदलिनुपर्छ भन्दै नीति र नेतृत्व परिवर्तन गर्नुपर्ने आह्वान गरेका थिए। सके नियमित महाधिवेशन नभए विशेष महाधिवेशन गर्ने रणनीतिका साथ असोजमा विशेष महाधिवेशनका लागि महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरियो। असोज 29 गते करिब 54% महाधिवेशन प्रतिनिधिहरूले नीति परिवर्तन, नेतृत्व परिवर्तन र जेनजी आन्दोलनको समीक्षा लगायतका विषय माग राखी विशेष महाधिवेशनका लागि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई निवेदन बुझाएका थिए। नेपाली काङ्ग्रेसको विधानमा कम्तीमा 40% प्रतिनिधिले माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। तर असोज 28 गते सुरु भएर मङ्सिर 15 गते सम्पन्न भएको केन्द्रीय कार्य समिति बैठकमा विशेष महाधिवेशनको निवेदनमाथि छलफल समेत भएन। बरु पुस अन्तिम साताका लागि नियमित महाधिवेशनको कार्यतालिका ल्याइयो। त्यसबेलै महामन्त्री थापाले पूरक प्रस्तावका रूपमा नियमित महाधिवेशन नभई विशेष हुने विषय केन्द्रीय कार्य समितिमा लिखित राखेका थिए। उनले भने जस्तै भयो, पुसमा नियमित महाधिवेशन हुन सकेन। अन्तत पुस 18 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट नियमित महाधिवेशन वैशाखका लागि सारियो। कार्य समितिको पदावधि अघि नै जेठसम्मका लागि थपियो। त्यसअघि नै महामन्त्री थापा र विश्वप्रकाश शर्माले संयुक्त विज्ञप्ति जारी गर्दै पुसको नियमित महाधिवेशन स्थगन गरेका थिए भने विशेषका लागि आह्वान गरेका थिए। त्यसै अनुसार हिजो पुस 27 गते विशेष महाधिवेशनको उद्घाटन गरेर सुरु गरिएको छ। उद्घाटन सत्रलाई सम्बोधन गर्दै महामन्त्री द्वयले बन्द सत्रले जे चाह्यो त्यही हुने र त्यो आफूहरूलाई स्वीकार्य हुने बताएका छन्। महामन्त्री गगन थापाले हामीले माथिबाट प्रस्ताव ल्याउँदैनौँ, जे गर्छ हलले गर्छ, त्यसलाई हामी स्वीकार्छौँ। यो महाधिवेशनले नीति, नेतृत्व र विधान संशोधन गर्न सक्छ। उनले आफूहरूले चिन्ता नलिन समेत महाधिवेशन प्रतिनिधिहरूलाई आग्रह गरेका छन्। महाधिवेशनले जस्तो निर्णय गरे पनि आफूहरूलाई स्वीकार्य हुने पटक पटक दोहोऱ्याएका छन्। महाधिवेशनमा सहभागी भएका लगभग सबै जिल्लाबाट हिँड्दा नै नेतृत्व परिवर्तनको लक्ष्यका साथ काठमाडौँ आएका छन्। संस्थापन पक्षले रोक्ने हरेक प्रयास गरे पनि उनीहरू काठमाडौँ नेतृत्व परिवर्तनका लागि आएका हुन्, जसले गर्दा यतिखेर नेपाली काङ्ग्रेस अब गगन कुमार थापाको हातमा जाने पक्का पक्की भएको छ। यसले संस्थापन पक्षहरूको निद्रा हराम भएको छ। रातारात देउबाले आफ्ना पक्षका नेताहरूलाई निवासमा बोलाएर बैठक गरेका छन्। सम्भवतः देउबा पक्ष पनि अब विशेष महाधिवेशनको पक्षमा आउनुपर्ने आकलन गरिएको छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीभित्र सबै सदस्य बराबर भएको र काङ्ग्रेस सबैको साझा घर भएको बताएका छन्। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा थापाले पार्टीभित्र एकताबद्ध भएर आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता उलाएका हुन्। उनले अधिवेशन भन्दा ठूलो समीक्षा गर्ने अर्को मञ्च नहुने उल्लेख गर्दै यो शक्ति वा सत्ताको सङ्घर्ष नभई देश, नागरिक र जनभावनालाई कसरी बुझाउने भन्ने सोचको भिन्नताबाट उत्पन्न अवस्था भएको स्पष्ट पारे। उनले अधिवेशनमा सहभागी नहुने सभापति पनि काङ्ग्रेसकै सदस्य भएको र भुइँमा बसेर सहभागी हुने सदस्य पनि नेपाली काङ्ग्रेसकै सदस्य भएको उल्लेख गर्दै पदका आधारमा कोही ठुलो सानो नहुने स्पष्ट पारेका छन्। हामीले एक ठाउँमा आउनुपर्छ, समीक्षा गर्नुपर्छ, त्यसको निम्ति अधिवेशनभन्दा अर्को मञ्च हाम्रो लागि सानो हुन्छ। यो शक्तिको सत्ताको सङ्घर्ष होइन। देशलाई कसरी बुझ्ने, नागरिकहरूलाई कसरी बुझ्ने, जनभावनाको कदर कसरी गर्ने नगर्ने भन्ने हाम्रो सोचको भिन्नताको कारणले गर्दा कोही यहाँ भयो, कोही हामी यहाँ हुन सकेनौँ। यहाँ नआएका सभापति पनि काङ्ग्रेसको सदस्य हो भने भुइँमा तल बस्ने पनि काङ्ग्रेसको सदस्य हो। दुईवटै बराबर हो। यहाँ कोही पनि ठुलो सानो छैन, पद र जिम्मेवारी मात्रै भिन्न हो, सबै बराबर हुन्। नेपाली काङ्ग्रेस भनेको पनि त्यही हो, काङ्ग्रेस सबैको साझा घर हो। यहाँ कोही सदस्य कसैका दास होइनन्, सबैको हक छ। पार्टीको सदस्यहरूले आफ्नो हकको दाबी गरेको हो। आजबाट काङ्ग्रेसमा लामो समयदेखि जाम भएर बसेको पार्टी सञ्चालनको जुन तरिका थियो त्यो भत्किएको छ। भोलि जुनसुकै आओस् पार्टीको सदस्यलाई कसैले हेप्न सक्दैन। तल बस्ने सदस्यहरूलाई माथि बस्नेले निहुरिएर सलाम गर्नुपर्छ, जय नेपाल गर्नुपर्छ। महामन्त्री थापाले पार्टी सञ्चालनको लामो समयदेखि जाम भएर बसेको पुरानो शैली अब भत्किएको दावी गरे। उनले तल बस्ने सदस्यलाई बस्नेले सम्मान गर्नुपर्ने संस्कार स्थापित हुनुपर्ने धारणा समेत राखेका छन्। त्यसैगरी उनले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि पार्टी सदस्यहरूले पनि नेतृत्वलाई सचेत गराएको बताए। पार्टी सञ्चालनको हालको तरिका ठिक नभएको भन्दै सरकारमा जानका लागि जे पनि गर्ने र सरकारबाट बाहिरिँदा सबै सकिएको जस्तो व्यवहार गर्ने प्रवृत्तिको आलोचना गरेका छन्। यो विशेष महाधिवेशन सदस्यहरूको मागबाट भएको उल्लेख गर्दै महामन्त्री थापाले नीति र नेतृत्व दुवै बदल्नुपर्ने माग उठाएका छन्। महाधिवेशन कहाँ गएर टुङ्गिन्छ भन्ने विषयमा आफूलाई पनि थाहा नभएको भन्दै उनले हाउसले गर्ने निर्णय आफूलाई स्वीकार्य हुने स्पष्ट पारे। उनले काङ्ग्रेस दास र लासहरूको पार्टी नभई काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी भएको बताएका छन्। अब कुनै पनि हालतमा आफूहरू पछाडि नहट्ने ध्येयका साथ अगाडि बढेको र भने जस्तो भएको उनको दावी छ। साथै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशन मार्फत नागरिक तहमा रहेका असन्तुष्टका प्रत्येक तह केलाएर छलफल गरिने बताएका छन्। महाधिवेशन पक्षधरको आह्वानमा हिजो भएको विशेष महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले आम नागरिकका गुनासा, असन्तुष्ट र अपेक्षालाई बुँदागत रूपमा सङ्कलन, पहिचान र समीक्षा गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले काङ्ग्रेसले जनअसन्तुष्टलाई गम्भीरतापूर्वक आत्मसात गर्ने उल्लेख गरेका छन्। महामन्त्री शर्माले भने आगामी फागुन 21 गते रोग चिन्हमा मतदान गर्नु अघि नागरिकका गुनासा रिपोर्ट गरेर पहिचान गरेर आगामी दिनमा नदोहोऱ्याउने संकल्पसहित विशेष महाधिवेशन गरेर हामी अगाडि बढ्दैछौँ। उनले पछिल्लो 34 वर्षमा 30वटा सरकार गठन भए पनि नागरिकलाई सन्तुष्ट गर्न नसकेको स्पष्ट पारेका छन्। सरकार परिवर्तनले सत्तामा पुगेकालाई सन्तुष्ट मिलेको भए पनि आम नागरिकले अनुभूति गर्न नसकेको महामन्त्री शर्माको गुनासो छ। उनले विशेष महाधिवेशनलाई केवल सङ्गठनात्मक अभ्यास नभई जनअसन्तुष्टिको गहिरो समीक्षा र आत्मसमीक्षाको मञ्चका रूपमा स्थापित गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजनीतिक दलहरू बीचमा नवीन समझदारी आवश्यक रहेको राजेन्द्र प्रसाद लिग्देलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अहिले देशको राजनीतिक दलका बीचमा नवीन समझदारी आवश्यक रहेको बताएका हुन्। आइतबार पार्टीको चियापान कार्यक्रमपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अहिले राजनीतिक दलहरू बीचमा नवीन समझदारी आवश्यक रहेको भन्दै त्यो समझदारीको आधार पृथ्वी पत्नी रहेको स्पष्ट पारे। उनले भने अहिले यो देशको राजनीतिक दलका बीचमा एउटा नवीन समझदारी आवश्यक परेको छ। त्यो समझदारीको आधार भनेको पृथ्वी पथ नै हो। त्यस्तै उनले अहिले राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइराखेको भन्दै राजनीतिक अर्थशास्त्र या लोकतन्त्र सबै क्षेत्रमा पृथ्वी पथ नै समस्याको समाधानको रूपमा देखा परेको धारणा व्यक्त गरेका छन्। अहिले नेपालको जुन अवस्था छ त्यो सबै परिस्थितिमा पृथ्वी पथ सबै समस्याको समाधानको रूपमा देखिएको छ। अहिले राष्ट्रिय राजनीति जुन गम्भीर दिशातर्फ गइरहेको छ, तरल बनिरहेको छ, यसको एकमात्र समाधान चाहे अर्थतन्त्रकै दृष्टिकोणले होस्, परराष्ट्र नीतिको सन्दर्भले होस् या लोकतन्त्रको दृष्टिकोणले होस्, यो सबैमा पृथ्वी पथ नै सबै समस्याको समाधानको पाटो हुने राजेन्द्र प्रसाद लिग्देलको भनाइ छ।